नमस्कार सबै साथीहरूलाई, मेरो नयाँ भिडियोमा स्वागत छ है। अहिले हामी साथीहरू यो भक्तपुरबाट हिँड्दैछौँ है, मुहान पोखरी हुँदै त्यो लामो झुलुङ्गे पुलतर्फ क्या साथीहरू। यो अहिले भक्तपुरको हो। साथीहरू यो बाटो एकदमै राम्रो रहेछ साथी, एकदम पिच रहेछ, चिल्लो कालो बनाएर बनाएको रहेछ, एकदमै राम्रो सफा रहेछ क्या साथीहरू यो बाटो चाहिँ। साथीहरू अघि मैले झुलुङ्गे पुल देखाएँ नि साथीहरू, त्यो नगरकोट जाने बाटो माथि आउने है साथीहरू। माथि आउँदाखेरि यहाँ यस्तो पिङ देखिन्छ है साथीहरू, त्यो पिङको साइडबाट यताबाट छिर्ने हो क्या साथीहरू। त्यो लेखेर बोर्ड पनि छ यता, तर बोर्ड भए पनि त्यता झुलुङ्गे पुल त देखाएको छैन है। तर हामी यताबाट छिर्ने, यता माथि होइन नि त, सिधा यो पिङ छ है, पिङको यताबाट छिर्ने हो। तर यहाँबाट हेर्दा बाटै देखिँदैन साथीहरू। जाउँ जाउँ जाउँ। यही बाटो जाने हो क्या, यही बाटो भएर जाने हो, जाउँ अगाडि जाउँ। यही बाटो हुँदै जाने हो। तर उताबाट हेर्दा त बाटै देखिँदैन, बाइक सबै यतै रोक्ने रहेछ, यतै पार्किङ रहेछ। जाने चाहिँ हामी यताबाट। कस्तो घाँस? त्यो घाँसलाई के भन्छ? हँ? हामी पहिला पहिला त्यो घाँस छ नि, स्कुल जाँदाखेरि यस्तोमा एक ट्याक्क टाँसेर त्यो ऊ जस्तो निस्किन्छ क्या, त्यो टाटो बनाए जस्तो, त्यस्तो टाँसिने रहेछ क्या पहिला पहिला।
ए अँ, त्यो पिचकाएर के भन्छ
अब यहाँ जाने बाटो कुन हो त है? यता पनि बाटो छ है साथीहरू। अब यो भर्याङ पनि छ, न यताबाट हो न यताबाट हो। आफूलाई त जानुपर्ने यो झुलुङ्गे पुल हो होइन, न यता हो न यता हो, कन्फ्युज। बाबुले त के भन्छ, यहाँ माथिबाट जाने होला नि त भन्छ, कन्फ्युज पऱ्यो कि अब। कोही आएको पनि देखिँदैन। यसो कोही आएको छ भने उनीहरूलाई सोध्नुपर्ने, उनीहरूले यसो लोकेसन त दिन्थ्यो होला त यताबाट जानु है भनेर। यहाँ केही लेखेको पनि रहेनछ। त्यहाँ ब्रिज हो, त्यहाँ देख्न थाल्यो क्या साथीहरू, ऊ त्यहाँ पर हो देख्न थाल्यो। त्यो बाबु के भन्छ, होइन नि तलकै बाटो हुनुपर्छ, ऊ त्यहाँ तल छ त भन्थ्यो त, होइन कि यो माथिको बाटो गएपछि पो त्यहाँबाट गएर ऊ त्यहाँ ट्याक्क त्यो ब्रिजमा पुग्ने होला सायद, उनीहरूले तलको बाटो भनेर फेरि हेर्नु। को आइरहेछ रे बाबु?
अङ्कलहरू।
ए ल ल, सोध्नु त सोध्नु एकचोटि। के हो त्यो बाबु? यसो हेर्दाखेरि त माला जस्तो देखिन्छ है। साथीहरू हामी माथि गएको भए त माथि माथि डाँडामा पुग्ने रहेछ हौ। बाबुले त्यहाँ सोधेर तलको बाटो रहेछ, फेरि फर्के, अब के गर्नु। यही बाटो हो बाबु? ए ल ल ल ल जाउँ जाउँ। यही बाटो हो रहेछ। त्यहाँ माथिसम्म गइसकेको, फेरि फर्केर आएको। धन्यवाद बा। अघि उता पर एकजनालाई सोधेको थिएँ मैले, यो बाटो नै यो हिँडेर नै तपाईँहरू 5 मिनट जति हिँड्नुपर्छ भन्थ्यो क्या। हुनु पनि होला नि अब, किन भन्दा यत्रो भित्रभित्रको बाटो हो, त्यसमाथि पनि डाँडा कट्न पनि कता मिलाएर बनायो होला नि होइन, हिँड्नु पनि पर्छ होला नि। जङ्गल घुम्नेहरूको लागि होला क्या साथीहरू। यताबाट बाटो पनि रहेछ, हिँड्नेहरू पनि छ।
बाटै बाटो लक्कु निक्लियो काँटा रहेछ, काँटा ढोका। हेर हामी त्यत्रो प्लास्टिक खोली, प्लास्टिकहरू त यता रहेछ।
सबै प्लास्टिक यता छ। लगभग आइपुग्यो जस्तो साथीहरू देखिन्छ यताबाट।
त चल्नु जान्छ।
टाउको चर्किसक्यो थाहा छ घामले, त्यहाँ अघि घाम लाग्यो, घाममा हिँड्यो बाइकमा, अनि त्यसमाथि त्यो उकालो चढ्यो, गाह्रो पसिना आउने गरेर पछि त टाउको चरक्क चर्के जस्तो भयो। त्यसमाथि त्यो खुट्टा चिसोमा राख्दाखेरि एकछिन त आराम भयो जस्तो भएको थियो, फेरि त्यस्तै चर्क्यो।
बाइक पनि आउने रहेछ त है।
मान्छेहरूले यताबाट उता जान पुल बनाएको होला होइन?
खै त्यस्तै होला।
यो एउटा पहाडबाट अर्को ठाउँमा। हामी चाहिँ अब यतिकै हेर्न जाने।
हामी चाहिँ यतिकै हेर्न घुम्न जान्ला होइन।
फुलपात
तिमी चाहिँ त्यो फुल जम्मा गरेर के गर्ने बाबु छोरी? हाँ के गर्ने? बुके बनाउने? अनि बुके बनाउँदैछ।
अनि कसलाई दिने?
घरमा लगेर कसलाई दिने त बुके त? हेर्नुपर्ने, यसलाई दिने उसलाई दिने केही छैन। के राखिराख्नु मात्रै? ए पुग्यो जस्तो छ साथीहरू, झुलुङ्गे पुल आइपुग्यो जस्तो लामो। ओ आइपुगेछन् साथीहरू, त्यहाँ देख्न थालेछ कि यहाँ त्रिपाल देख्यो, त्रिपाल देख्नु बित्तिकै आइपुग्यो भन्ने थाहा भइहाल्यो नि। ल आइपुग्यो रानी। अब हामी पनि यो झुलुङ्गे पुलतर्फ जाँदैछौँ, हिँड्दैछौँ पुलबाट।
धेरै तल त नजाने, चक्कर लाग्छ, तल त गयो भने चक्कर लाग्छ हामी।
बिस्तारै जाने, बिस्तारै जाने, बिस्तारै है, बिस्तारै वैभवी, बिस्तारै विमान, बिस्तारै जाने। त्यो फेरि हल्लिने होला, चक्कर लाग्न सक्छ।
चक्कर त लाग्दैन। अब एउटा है अर्को। आऊ आऊ, यसरी हिँड्दै गर्दा आउँदा भए पनि हुन्छ होला।
एकदमै लामो रहेछ यार साथीहरू, लामो रहेछ। तलबाट हेर्दाखेरि त अलिकति छोटो मात्रै होला, दायाँ बायाँ पार छ, यतिकै छोटो होला जस्तो लाग्थ्यो। यहाँ माथि आउँदा त कति लामो रहेछ त ल।
ऊ त्यो हामी त्यहाँ उता हेर्न, उता ढुङ्गा देख्यो, उता तल हेर्न, त्यहाँ छ त, उता उता हेर,
अघि हामी यहाँ त्यहाँ तल झर्ना गएको थियो नि, त्यो उचा छ भनेर औँला देखाउँदैछन् उहाँ।
हामी त्यहाँ थिएँ, उता माथि गयो भने पुग्थेँ।
ए हुन त अघि त्यो तलबाट ए हिँडेर आएको भए त्यो 10-15 मिनटको बाटो रहेछ, त्यहीँबाट आए पनि हुने रहेछ क्या। बेकार हामी यता आइछु।
हामी भाइरल हुन्छ।
ऊ पो रहेछ।
भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई thank you है। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु।